नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दर्शकबिन, न्युज नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम स्थानीय सरकारमा हामी स्थानीय तहले विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइरहेका छन्, जनअधिकारको पक्षमा काम भइरहेको छ कि छैन, वित्तीय सुशासनलाई कसरी ध्यान दिएको छ, यी र यस्तै विषयमा छलफल गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ मेलुङ गाउँपालिका दोलखाका उपप्रमुख गायत्री आचार्य। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यहाँ मेलुङ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। मेलुङ गाउँपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ जहाँ कि स्थानीय नागरिक हक हितका लागि?
यहाँलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। मेलुङ गाउँपालिकाले यो 7 वर्षको समय अवधिमा निकै नै महत्त्वपूर्ण कामहरू गरिरहेको छ। यहाँले नागरिकको पक्षमा भन्नुभयो, जति पनि काम गरेको छ अहिलेसम्म, जे जति गतिविधि गरेको छ, यी सबै नागरिकका पक्षमा छन्। खास गरी देश सङ्घीयतामा गएपछि स्थानीय संरचनाहरू भइसके पछाडि जब स्थानीय सरकारहरू बने तब काम गर्ने नै जनताको पक्षमा छ। त्यसमा महत्त्वपूर्ण कामहरू अथवा मुख्य मुख्य कामहरू के भए भन्ने सन्दर्भमा खास गरी कृषि, हाम्रो देश कृषि प्रधान देश हो र जनताहरू जति अगाडि बढिरहेका छन् या जति पनि जनताहरूलाई सरकारले सेवा सुविधा उपलब्ध गराउनुपर्छ भनेपछि ती विभिन्न क्षेत्रमा हुन्छन्। आय आर्जनका कामहरू जस्तै पर्यटन पनि हुनसक्छ हैन, रोजगारीका कामहरू हुन सक्छन्, लक्षित वर्गका कामहरू हुन सक्छन्। हाम्रो मेलुङ गाउँपालिकाले खास गरी के काम अथवा के गर्यो भने चाहिँ जनताको दैनिक जीविकोपार्जनमा सहयोग पुग्छ अथवा सपोर्ट हुन्छ भन्ने हिसाबले हेर्दाखेरि हाम्रो मुलुक कृषि प्रधान र त्यसमध्ये दोलखा पहाडी भूगोल, हिमाली भूगोल र हामी चाहिँ पहाडी भूगोलको भएको हिसाबले सबैभन्दा महत्त्वपूर्ण चाहिँ जब कृषिमा आत्मनिर्भर हुन सक्छ अथवा कृषिलाई व्यवसायीकरण गर्न सकिन्छ तब मात्रै जनता चाहिँ समृद्ध हुन सक्छन् अथवा हाम्रो पालिका समृद्ध हुन सक्छ। पालिका समृद्ध भएपछि जिल्ला र देश समृद्ध हुन सक्छ भन्ने हिसाबले हामीले मुख्य गरेर चाहिँ कृषिमा लगानी गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बनाउनुपर्छ। एउटा कृषिको पनि विभिन्न क्षेत्र, दुई चारवटा कुखुरा पाल्ने, दुई चारवटा बाख्रा पाल्ने, अनि साग रोप्ने, गोलभेडा रोप्ने, थोरै खुर्सानी पनि रोप्ने, यसरी भन्दा पनि कृषिलाई चाहिँ अलिकति ओडालाई पकेट क्षेत्र बनाएर कुन ओडामा के गर्ने भनेर यसलाई व्यवसायीकरण गर्नुपर्छ, जसबाट चाहिँ जनताहरूले आम्दानी पनि लिन सक्नुहुन्छ र खानको लागि अथवा एउटा उत्पादन जीविकोपार्जन गर्नका लागि चाहिँ अरूको मुख ताक्नु पर्दैन भनेर मुख्य गरी कृषि क्षेत्रमा काम गर्नुपर्छ भन्ने छ। र अरू विकास निर्माणका कामहरू, पूर्वाधार विकासका कामहरू, भौतिक संरचनाका कामहरू, शिक्षाका काम, स्वास्थ्यमा लगानी, यी सबै कामहरू चाहिँ गाउँपालिकाले गर्दै आएको
जस्तो कृषिमा चाहिँ हामीले विशेष रूपले काम गर्ने योजना बनाएका छौँ भनेर भन्नुभयो, त्यस्तो पकेट यो ठाउँमा चाहिँ कृषिलाई विकास गरेर लानुपर्छ भन्ने कुनै योजना त्यस्तो तयार गर्नुभएको छ?
छ। यो ठाउँलाई भन्दा पनि अब सबै वडा नै कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। अब
जस्तो मैले भन्न खोजेको पहिचान गरेर यो चाहिँ यो कृषिको लागि उपयुक्त छ भन्ने हिसाबले त्यसरी काम भएको।
हो, यो क्षेत्रमा व्यवसाय गर्न सकिन्छ यो वडालाई भन्ने छ। अब हाम्रो भूगोल चाहिँ दोलखा जिल्लाकै सबैभन्दा तल्लो क्षेत्र अथवा समथर भूभागदेखि हाइट अलिकति माथिल्लो तहसम्म 2400 2500 हाइटसम्म पनि हाम्रो पालिका रहेको छ। 700देखि 600देखि 2500सम्म छ। त्यसो हुँदाखेरि विभिन्न खालका चाहिँ उत्पादनहरू त्यहाँ हुन्छ। केरा पनि त्यो एरियामा हुन्छ, कफी पनि हुन्छ, त्यसपछि लिची पनि हुन्छ, आँप पनि हुन्छ, अनि आलु पनि हुन्छ, काफल पनि हुन्छ। भनेपछि त्यो चाहिँ कुनै एउटा निर्धारण गरिएको व्यवसाय गर्नुपर्छ भन्ने छैन। कुनै वडामा हामी माछा पाल्न सक्छौँ, कुनै वडामा हामी किबीको पकेट क्षेत्र बनाउन सक्छौँ, कुनै वडालाई हामीले सुन्तलाको पकेट क्षेत्र बनाएका छौँ।
यसरी चाहिँ कुन वडामा के गर्ने भनेर हामीले छुट्याएका छौँ। त्यो हिसाबले चाहिँ अहिले हामीले कृषिलाई मुख्य आधार बनाउनुपर्छ पालिकामा भनेर लागेका छौँ। त्यसमा वडा नम्बर 1 रहेको छ मेलुङ गाउँपालिकाको, त्यसलाई हामीले सुन्तलाको पकेट क्षेत्र बनाउने भनेका छौँ। यसको मतलब चाहिँ फेरि सुन्तला मात्रै हो, त्यहाँ धान, गहुँ, मकै, कोदो अनि किवी अनि अरू अन्नबाली, अरू फलफुल बालीहरू गर्न मिल्दैन भन्ने छैन, तर पकेटको रूपमा चाहिँ सुन्तलालाई लिने भन्ने छ। त्यहाँ सुन्तला चाहिँ राम्रो उत्पादन र असाध्यै मिठो पनि हुने भएको भएर। अनि 2 नम्बर ओडालाई चाहिँ हामीले पशुपालनको क्षेत्र भनेर भनेका छौँ। 2 नम्बर ओडाको तल्लो एरियामा फलफुल पनि त्यत्तिकै राम्रो हुन्छ, असाध्यै गर्मी ठाउँ छ। त्यस्तै गरेर 3 नम्बर ओडालाई हामीले आलु पकेट क्षेत्र भनेका छौँ। अब त्यसमा किवी पनि हुनसक्छ, अरू उत्पादनहरू पनि त्यत्तिकै हुनसक्छ। 4 नम्बर ओडालाई पनि हामीले आलु उत्पादनको क्षेत्र भनेका छौँ, त्यहाँ किवी पनि हुनसक्छ, सामान्यतया पशुपालन पनि छ। 5 नम्बर ओडा पनि अलिकति माथिल्लो एरिया भएको भएर आलु उत्पादन भन्ने छ, त्यहाँ पनि हामीले किवीलाई पनि व्यवस्थापन गर्ने भन्ने छ। 6 नम्बर ओडामा फलफुल व्यवसाय गर्ने भन्ने छ र 7 नम्बर ओडामा माछा पकेट क्षेत्र भनेर भनेका छौँ, त्यहाँ पनि फलफुल र असाध्यै राम्रो अन्नबाली, धान बालीहरू पनि त्यहाँ त्यत्तिकै हुन्छ। यसरी हामीले चाहिँ क्याटेगोराइज गरेर कुनलाई के को पकेट क्षेत्र भनेर विस्तार गर्ने, जसको कारणले बजेटिङ गर्न पनि सजिलो हुन्छ र हाम्रोभन्दा माथिल्लो तहले व्यवस्थापन गर्नुपर्यो, कृषिमा लगानी गर्नुपर्यो भने पनि हामीसँग सोध्दै गर्दा हामीले यो वडामा चाहिँ यसलाई विस्तार गर्नको लागि, यो व्यवसायलाई विस्तार गर्नको लागि सपोर्ट गर्नुहोस् भनेर भन्न सक्ने अवस्था छ।
जस्तो यहाँले भन्नुभयो वडा नम्बर 1 मा पवटीमा सुन्तलाको चाहिँ विशेष प्राथमिकता छ भनेर भन्नुभयो। अहिले त्यहाँ पनि सुन्तलामा अलिकति समस्या देखिएको छ, अलिकति झर्ने, रोगहरू छिटै पस्ने र त्यो सुन्तला चाहिँ अब पहिलेको जसरी तल तलबाट अलि माथि माथि सर्दै जाने र नयाँ बिरुवा चाहिँ उपलब्ध नभएको भन्ने छ। पालिकाले केही त्यहाँ चाहिँ काम गरिरहेको छ कि छैन र आगामी दिनमा विशेष खालको योजना चाहिँ के छ?
होइन, तपाईँले भन्नुभएको सुन्तला अलिकति अमिलो हुने या सुन्तला झर्ने, किरा लाग्ने समस्या केही वर्ष अगाडि थियो, गत वर्षभन्दा अगाडिको वर्षमा थियो।
किरा लाग्ने
तर गत वर्षदेखि चाहिँ यो अलिकति समाधान भएको छ। किन भन्दा हामीले कीटनाशक औषधिहरू प्रयोग गऱ्यौँ त्यसमा, अनि जसले गर्दाखेरि चाहिँ यो वर्ष लगभग 12 करोडको हाराहारीमा सुन्तला निर्यात भयो। त्यस कारणले गर्दा त्यो सुन्तला अलिकति पनि अमिलो पनि थिएन, किरा लाग्ने र झर्ने समस्या एक आध थोरै प्रतिशत बाहेक अरू चाहिँ राम्रो सुन्तला उत्पादन भयो भन्ने कृषकको भनाइ रह्यो। र त्यहाँ चाहिँ अब अलिकति किरा नलाग्ने खालको अथवा त्यो माटोलाई जोगाउने खालको चाहिँ औषधिहरू प्रयोग गरेपछि त्यसपछि त्यो समस्या समाधान भएको छ र अहिलेको वर्ष पनि गाउँपालिकाले त्यसको लागि काम गरिरहेको छ, जसले गर्दा आगामी वर्ष पनि सुन्तला झर्ने समस्या नहोस्, अमिलो हुने समस्या नहोस्, किरा लाग्ने समस्या नहोस् भनेर हामीले काम गरिरहेका छौँ।
जस्तो पवटीमा चाहिँ वडा नम्बर 1 मा चाहिँ सुन्तला जोगाउनको लागि स्थानीय सरकार लागि पर्छ भनेर भन्नु खोज्नु भएको।
हो हो हो, सुन्तला जोगाउ अभियान भनेर पनि हामीले सुरुवात गरेका छौँ। केही कार्यक्रमहरू प्रदेशले पनि हामीलाई सपोर्ट गर्ने भएको भएर हामीले प्रदेशसँग पनि त्यसलाई सुन्तला बचाउ अभियान, सुन्तला जोगाउ अभियान भनेर कार्यक्रम नै त्यही भनेर पठाएका छौँ। सायद प्रदेशले पनि हामीलाई केही सहयोग गर्ला भन्ने अपेक्षा हामीले गरेका छौँ।
जस्तो विकास निर्माणको कामहरू चाहिँ कसरी सञ्चालन भइरहेको छ मेलुङ गाउँपालिकामा?
र विकास निर्माणको सन्दर्भमा चाहिँ त्यही हो, यहाँलाई थाहा छँदैछ, हामीले 7वटा चरणमा चाहिँ बजेट बनाउने काम गर्छौँ। त्यो चाहिँ एउटा ग्रासरुट समुदाय स्तरदेखि चाहिँ पालिका स्तरसम्म त्यसका चरणहरू छन् र खास गरी वडा अध्यक्ष लगायत वडाका जनप्रतिनिधिहरूले वडामा त्यसको सहजीकरण गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ। समुदाय स्तरमा बजेट कसरी बनाउने अथवा कस्ता खालका कार्यक्रम चाहिँ लियो भने, ल्यायो भने चाहिँ जनताहरूलाई प्रत्यक्ष सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ हामीले माथिल्लो तहमा बसेर यो सडक बनाउने, यस्तो खालको खानेपानी बनाउने, यहाँनिर चाहिँ स्वास्थ्य चौकीलाई सहयोग गर्ने भनेर बनाउनु भन्दा पनि त्यहाँको निड के हो, त्यसको त्यो समुदायको आवश्यकता के हो भनेर चाहिँ कार्यक्रम गर्नुपर्ने हामीले महसुस गरेका छौँ र हामीलाई त्यो एउटा चाहिँ क्राइटेरिया दिएको छ, यो क्राइटेरियाभित्र बसेर काम गर्नु भनेर चरणहरू छुट्याएको छ। त्यसो हुँदाखेरि चाहिँ त्यहाँबाट माग आउँछ। तर एउटा अलिकति लाग्ने गरेको के छ भने हामीले जनताबाटै नागरिकबाट चाहिँ योजनाहरू लिएर आउनुपर्ने र त्यो योजनाहरू पालिकाले व्यवस्थापन गरेर कार्यान्वयनमा लानुपर्ने हो। तर अब एउटा नागरिकहरूको बुझाइ के रहेको जस्तो हामीलाई महसुस भएको छ भन्दाखेरि चाहिँ भौतिक पूर्वाधारमै क्या, खास गरी चाहिँ बिल्डिङ बनाउने अनि सामुदायिक भवन बनाउने, बाटो बनाउने, त्यसपछि यी यी कामहरूमा मात्रै सामाजिक विकासमा चाहिँ त्यति धेरै बजेट माग गर्नुभएको, नागरिकहरूले माग गर्नुभएको पनि हामीले पाएका छैनौँ। र अब वडा स्तरबाट माग भएर आइसकेपछि हामीले त्यसलाई सम्बोधन नगर्दा पनि न्याय हुन्छ भन्ने हामीलाई लाग्दैन, सम्बोधन गर्नु परिहाल्यो। त्यस कारणले गर्दा त्यति गर्दा गर्दै पनि हामीले सामाजिक क्षेत्रमा पनि विनियोजन गर्नुपर्छ भनेर बजेट त विनियोजन थोर बहुत गर्छौँ नै, तर समुदाय स्तरमा चाहिँ धेरै जति संरचनागत बजेट माग्ने चाहिँ परिपाटी बसेको हामीले पाएका छौँ। र आगामी दिनमा अहिलेको बजेट निर्माण गर्दै गर्दा र आगामी दिनका लागि पनि हामीले खास गरी कार्यपालिकामा अलि सामाजिक विकासलाई पनि ध्यान पुर्याउनुपर्छ भनेर भनेका चाहिँ छौँ। अब अहिले चाहिँ हामी विकास बजेट बनाउने तयारीमा चरणमा छौँ, लागिरहेका छौँ। अब कस्तो हुन्छ हामी बनाउँदैछौँ।
जस्तो यहाँले भन्नुभयो हामी सामाजिक विकासमा पनि काम गर्दैछौँ भनेर भन्नुभयो, जस्तो सशक्तिकरणको कार्यक्रमहरू पनि गर्दैछौँ भनेर भन्नुभयो। लक्षित वर्गको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र एउटा जनगुनासो के छ भने लक्षित वर्गको कार्यक्रम चाहिँ सीमित व्यक्ति, पहुँचवाला व्यक्तिले मात्रै प्रयोग गर्न पाएका छन्, त्यो चाहिँ तल्लो स्तरको लक्षित वर्गमा पुगेको छैन भन्ने गुनासो आउने गरेको छ। यहाँ के भन्नुहुन्छ?
गुनासो आउनु स्वाभाविक पनि हो विगतलाई हेर्दाखेरि, होइन। स्थानीय सरकार नहुँदा, सङ्घीयतामा देश नगइराख्ने बेलामा ती घटनाक्रमहरू पनि यदाकदा भए होलान्, होइन। त्यसलाई एउटा सिकाइको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। हरेक चिज उत्पादन हुनको लागि पहिला के हुन्छ भन्दा त्यो बिग्रिन्छ, होइन। भनेको मतलब त्यो बेलामा लक्षित वर्गको रकम या लक्षित वर्गलाई छुट्याइएका बजेटहरू कस्ता व्यक्तिले पाए भन्ने एउटा हामी पनि त्यही समुदायबाट आएको भएर थोर बहुत जानकारी राखेका थियौँ हामीले त्यो बेला। र अहिले हामीलाई त्यो नहोस् भनेर एउटा के भएको छ भन्दा त्यो बेलाको विषय चाहिँ अहिले सिकाइ भएको छ हामीलाई। त्यही भएर अहिले चाहिँ हामीले जे को लागि बजेटिङ हुन्छ, बजेट विनियोजन हुन्छ, जे शीर्षकमा बजेट विनियोजन हुन्छ त्यो शीर्षकमा र त्यो वर्गले नै त्यो अनुभूति गर्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। हामीले त्यो लक्ष्य लिएर अगाडि बढेका छौँ र अहिले चाहिँ जे गर्न भनेर जस्तै यहाँले भन्नुहोला तपाईँकोमा बाटो बन्यो होला, बिल्डिङ बन्यो होला, तर ती वर्गहरूले के पाए त भन्ने पनि यहाँ प्रश्न आउन सक्छ। जस्तै अब हामीले के गरेका छौँ भने हाम्रो मेलुङ गाउँपालिकाले चाहिँ विगतमा धेरै तालिमहरू भए, जस्तै उदाहरणको लागि महिला, होइन, महिलाले पनि सिलाइ कटाइका तालिम लिनुभयो होला, व्यवसायीकरणका तालिमहरू लिनुभयो होला, तरकारी खेतीका तालिमहरू लिनुभयो होला, यी आदि आदि तालिम थुप्रै लिनुभयो होला। तर तालिममा सर्टिफिकेट एकातिर छँदैछ, तर व्यवहारमा कति लागू भयो भन्ने खालको चाहिँ हामीलाई एउटा अनुभूति हुन्छ कि एउटा के भयो होला भन्ने क्वेसन आउँछ क्या। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले के गर्यौँ भने जसले गर्नुहुन्छ, उदाहरणको लागि कसैलाई पाइप दिनु पर्यो भने पाइप पुर्नको लागि उहाँले पाइपलाइन खन्नु भएको छ कि छैन, होइन, पहिल्यै प्राविधिकलाई एस्टिमेट गराएर पाइपलाइन खनेपछि बल्ल पाइप दिनुपर्छ भनेर मैले एउटा उदाहरण भनेको। त्यसले गर्दा तालिम गर्ने हो भने पनि उदाहरणको लागि तरकारी खेतीको तालिम गर्ने हो भने उहाँसँग कति खेतबारी छ, खेत या बारी छ, होइन, त्यो बारीको माटोको प्रकृति कस्तो छ, उहाँको माग के छ, होइन। उदाहरणको लागि त्यहाँ सुन्तला फल्छ भने उहाँले त्यहाँ आलुको लागि माग गर्नुभयो भने त्यो लगानी गर्नु पर्दैन या त्यसको तालिम दिनु पर्दैन। तर त्यहाँ सुन्तला फल्छ भनेपछि सुन्तलाको लागि माटो सुइटेबल छ कि छैन, अनि त्यसको तालिम चाहिँ उहाँलाई दिनु पर्यो र त्यसको लागि लगानी गर्नु पर्यो। अहिले चाहिँ हामी पहिला अध्ययन गरेर अनि लगानी गर्ने पक्षमा छौँ।
जस्तो यहाँले तालिमको कुरा गरिरहँदा तालिम चाहिँ एउटा तालिम जस्तै भयो।
हो
तालिम लिएपछि चाहिँ कुनै पनि त्यसको प्रतिफल चाहिँ तालिमबाट आएन।
हजुर, हो हो हो, हामीले भन्न खोजेको त्यही हो। त्यही कारणले अहिले हामीले कृषिमा, अघि मैले कृषिको कुरा गर्दै गर्दा हामीले अहिले कृषिमा के गर्यौँ भने एउटा के हो भने समूह पनि बन्ने, तालिमहरू पनि लिने, तर काम नहुने। अहिले चाहिँ हामीले के गर्यौँ भन्दा उदाहरणको लागि एउटा बोका दिनु पर्यो भनेपछि त्यो समुदायमा रोटेसनमा त्यो वितरण गर्ने क्या। भनेको मतलब चाहिँ तपाईँकोमा एउटा तपाईँले पाल्नु भएको छ भनेपछि गाउँभरिका त्यो समुदायभरिका बाख्रा चाहिँ लाई चाहिँ त्यो बोका प्रयोग गर्ने क्या। यसरी चाहिँ होइन, बिरुवा दिएको छ भनेपछि पनि समुदाय बनाउने अनि हरेक दिन या हरेक 2-4 दिनमा या हरेक हप्ता त्यसको अनुगमन गर्ने। जस्तै बिरुवा दिएको छ भनेपछि कस्तो ठाउँमा रोप्नुभयो, त्यसलाई उचित किसिमको हावापानी भनेर पहिल्यै प्राविधिकले एउटा तोकिएको हुन्छ, त्यसपछि त्यहाँ रोप्नु भयो कि भएन, अनि त्यसपछि त्यसलाई मलजल गरेर त्यसको व्यवस्थापनमा ध्यान दिनुभएको छ कि छैन, यो कुराहरू हेर्दै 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 फल्ने बेलासम्म हेर्ने। फलिसकेपछि अब उहाँहरूलाई तालिम मात्रै दिएर फलाउन मात्रै लाएर त भएन नि, त्यसपछि अब मार्केटिङको कुरा, ढुवानीको कुरा, अनि त्यसपछि त्यो लगानी गर्नको लागि जति गाउँपालिकाले अनुदान दिन सक्छ त्यो एउटा पक्ष भयो। तर त्यो अनुदान मात्रै गाउँपालिकामा पर्याप्त बजेट त छैन। त्यस कारणले गर्दाखेरि अब लोन हैन थोरै प्रतिशतमा लोन लिनको लागि ब्याङ्कसँग पनि एग्रिमेन्ट गर्ने, हामीले 3वटा ब्याङ्कसँग एग्रिमेन्ट पनि गरे, सम्झौता पनि गरेका छौँ, जसले गर्दाखेरि गाउँपालिकाको सिफारिसमा थोरै ब्याज दरमा उहाँले के पाउनुहोस्, लोन लिन पाउनुहोस् र त्यो कृषिमा चाहिँ लगानी गर्न पाउनुहोस्। तालिम, त्यसपछि लोनको व्यवस्था, त्यसपछि अनुदानको व्यवस्था, अनि त्यसपछि त्यसको ढुवानीको व्यवस्था, मार्केटिङको व्यवस्था, अनि बल्ल कृषक के हुनुहुन्छ भन्दा लाभान्वित हुनुहुन्छ। नत्र अब तरकारी खेतीको तालिम को को लिने, ल म पनि लिने, म पनि लिने, म पनि लिने, तालिम लिने सक्यो, किनभने त्यहाँ व्यवसाय गर्न थाल्नु भएन। विगतको अनुभव। अबको हाम्रो प्रयास चाहिँ अब हामी सँगसँगैकै उहाँहरूको पछि पछि हामी लागेको लागेकै गर्ने, उहाँहरूलाई हामी हेरेको हेरेकै गर्ने, उहाँहरूलाई चाहिँ हामीले वाचडगको रूपमा काम गर्ने भनेर चाहिँ पालिका त्यसरी लागेको छ। र यसको लागि एउटा एनजिओसँग, आइएनजिओसँग हामी मिलेर टेक्निकल सपोर्ट चाहिँ उहाँहरूले पनि हामीलाई गर्नुभएको छ। यसरी हामी अगाडि बढिरहेका छौँ।
जस्तो तालिमको विषयमा यति धेरै कुरा गरिरहँदाखेरि अब मैले भन्न खोजेको जस्तो यहाँ चाहिँ उपप्रमुख एउटा भूमिकामा पनि हुनुहुन्छ, एउटा पालिकाको उपप्रमुख चाहिँ महत्त्वपूर्ण भूमिका पनि हुन्छ। न्यायिक समिति भयो, अनुगमन भयो। अब न्यायिक समिति गाउँमा रहेर न्याय प्रदान गर्न, नागरिकलाई न्याय प्रदान गर्दा चाहिँ चुनौतीहरू के के रहे र अहिलेसम्म सिकाइहरू के के भए र कसरी गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ भनी यहाँले अनुभव लिनुभयो?
यहाँले भनिहाल्नुभयो उपाध्यक्षको धेरैवटा भूमिका हुँदो रहेछ। हामीलाई पनि जब काम गर्न थालेपछि अनुभूति भयो र जुन जिम्मेवारी छ ती सबै असाध्यै महत्त्वपूर्ण र असाध्यै जोखिमपूर्ण जिम्मेवारी छन् र त्यो जिम्मेवारी पुरा गर्न सक्यो भने असाध्यै अवसर पनि छ, सिक्न पाउने अवसर, काम गर्न जानिने अवसर अनि आफ्नो क्षमता विकास हुने अवसर पनि त्यत्तिकै छ। त्यसैले समस्या पनि छ, चुनौती पनि छ, अवसर पनि छ यी जिम्मेवारीहरूमा। तपाईँले अघि दुईवटा जिम्मेवारी भन्नुभयो, हाम्रो 7वटा 8वटा 9वटा जिम्मेवारीहरू छ जसको हामी प्रमुख भएर संयोजक भएर काम गर्नुपर्ने जिम्मेवारी छन्। यहाँले सोध्नुभयो न्यायिक समितिको। न्यायिक समितिको सबैभन्दा चुनौती के छ भने हामी कानुनको विद्यार्थी होइन, हामी अर्को क्षेत्रमा पढेर आयौँ अनि काम चाहिँ यता कानुनमा गर्नुपर्ने भएपछि हामीलाई मुख्य चुनौती त्यो छ। र अर्को चुनौती समस्या के छ भने अब महानगरपालिका, अलिकति विकसित नगरपालिकाहरू अथवा विकासोन्मुख नगरपालिकाहरूमा हुनुहुन्छ होला, तर हाम्रो जस्तो विकासमा भर्खर सुरुवात गर्दै गरेको, लम्किँदै गरेको पालिकाहरूमा चाहिँ के छैन भने कानुनको विद्यार्थी हाम्रो सहजकर्ता हुनुहुन्न। हाम्रो सहजकर्ताहरू पनि हामी जस्तै हुनुहुन्छ, थोर बहुत तालिम लिएर उहाँहरू चाहिँ कानुनी सहजकर्ता भनेर न्यायिक समितिको सहजकर्ताको रूपमा काम गर्नुभएको छ। त्यसो हुँदाखेरि हामीलाई जटिलता के छ भने हामीले विभिन्न फोरमहरूमा, विभिन्न छलफलहरूमा सरकारको उच्च तहको व्यक्तिहरूसँग हामीले उच्च तहका संस्थाहरू, प्रदेश सरकार, सङ्घीय सरकारका कार्यक्रमहरूमा हामी उपस्थित गर्दै गर्दा यो माग पनि गरेका छौँ। हामीलाई चाहिँ कानुन पढेको कानुनको विद्यार्थी अथवा अधिवक्ता हामीलाई चाहिँ पठाउनुपर्छ, जसले गर्दा हामीलाई न्यायिक समितिमा काम गर्न सजिलो पर्छ, होइन भने हामीलाई जोखिम छ भनेर भनेका छौँ। किनभने हामीभन्दा माथि पनि कानुन छ, हामीलाई पनि कानुन लाग्छ। त्यसो हिसाबले गर्दाखेरि धेरै समस्या छ। यद्यपि अब हाम्रो जिम्मेवारी भइसकेपछि मेरो चाहिँ स्वभाव के छ भने कुनै पनि जिम्मेवारी भए पछाडि त्यो जिम्मेवारी सकिँदैन कि हुँदैन कि यो समस्या हो भनेर हेर्ने मेरो बानी छैन। समस्या जब आउँछ त्यहाँ समाधान आउँछ भन्ने हिसाबले कतिपय चिजहरू हाम्रो स्थानीय सरकार सञ्चालन ऐन छ, हामीसँग संविधान छ, अनि त्यसपछि हामीसँग विभिन्न कानुनका पुस्तकहरू छन् र अहिले हामीले धेरै चिजहरू चाहिँ इन्टरनेटबाट अध्ययन पनि गर्न सक्छौँ, पढेर त्यसलाई चाहिँ समस्या समाधान पनि गर्न सक्छौँ। र कतिपय साथीहरू कानुनको विद्यार्थीहरू हुनुहुन्छ, अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूसँग कन्सर्न गरेर उहाँहरूको साथ लिएर सहयोग लिएर पनि हामीले कामहरू अगाडि बढाएका छौँ। अहिलेसम्म देखिने गरी समस्या आएको छैन। आशा छ अब हामी 3 वर्ष पनि यसै गरी ठुलो जटिल समस्या नआइकन आफ्नो कार्यकाल पुरा गर्न सकौँ भन्ने लाग्छ।
जस्तो न्यायिक समितिमा चाहिँ अहिलेसम्म समस्या आएको छैन भन्ने कुराहरू गर्नुभयो। न्यायिक समितिमा चाहिँ एउटा चुनौती पनि छ, स्थानीय जनप्रतिनिधि र स्थानीय राजनीतिकर्मी र स्थानीयले नै जनप्रतिनिधि बनाएको, त्यसमा न्याय दिलाउनु पर्दाखेरि चाहिँ चुनौती भयो कि भएन?
यस्तो छ, हामी कुनै दलले टिकट दिएर टिकट पाएर चुनाव लड्यौँ, अनि त्यही चुनाव लडिसकेपछि त्यही पार्टीले सपोर्ट गरेर त्यही पार्टीको नेतृत्वले सहयोग गरेर हामी आज यो पोजिसनमा छौँ। यद्यपि त्यो कुर्सीमा बस्दै गर्दा जुन कानुन न्याय निरूपण गर्नलाई चाहिँ हामी जुन कुर्सीमा बस्छौँ त्यतिखेर दल हुँदैन, त्यतिखेर हामी सरकारको व्यक्ति हुन्छौँ, त्यतिखेर हामी साझा व्यक्ति हुन्छौँ, त्यतिखेर हामीले दल या आफ्नो पार्टीलाई बिर्सेर त्यो पक्षमा काम गर्छौँ। यहाँले भन्नुभयो राजनीतिक दल यहाँलाई लाग्न सक्छ, आफ्नो दलको मान्छे चाहिँ पीडक हुनसक्छ होइन, अर्को दलको मान्छे चाहिँ पीडित हुनसक्छ, त्यहाँ कहिलेकाहीँ चाहिँ न्याय पुग्दैन कि भन्नुभयो। त्यतिखेर त्यो दलको आभास हामीलाई हुँदैन, त्यो कुर्सीमा बसिसकेपछि त्यो अनुभूति हामीलाई हुँदैन। हामी दल बिर्सेर त्यहाँनिर चाहिँ को पीडित हो, को पीडक हो, कसले कमजोरी गरेको छ, कसले अन्याय भोग्नु परेको छ, यो चिजहरूलाई चाहिँ हामी तटस्थ बसेर एकदमै न्युट्रलमा बसेर चाहिँ काम गर्छौँ। हामीले त्यो अनुभूति गर्दैनौँ कुर्सीमा बस्दै गर्दा। फेरि छुटेर गएपछि त्यो कार्यालयभन्दा बाहिर गएपछि आफ्नो दल आफ्नो पार्टी हुनसक्छ, तर कार्य सम्पादनमा मेरो विचारमा आजसम्म न्यायिक समितिको मात्रै नभएर चाहे त्यो योजनाका कुराहरू हुन्, चाहे राजस्व परामर्शको कुरा होस्, चाहे सङ्घ संस्थासँग चाहिँ समन्वय सहकार्य गर्ने कुराहरू होस्, हाम्रो जिम्मेवारीमा परेका जति पनि गतिविधिहरू छन्, जति पनि कामहरू गरेका छौँ, त्यहाँ गर्दै गर्दाखेरि राजनीतिकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अनुभूति त्यहाँनिर हाम्रो दिमागले नै त्यो खटाउँदैन। त्यस कारणले गर्दा राजनीतिकरण काममा गरेको छैनौँ र भोलिको दिनमा पनि गर्नु नपरोस्।
जस्तो यहाँले त्यसो भनिरहँदा नागरिकको त गुनासो छ नि, जस्तो जुन पार्टीको स्थानीय सरकार सञ्चालन भइरहेको छ जुन पार्टीबाट, त्यसो भए उपभोक्ता समिति पनि त्यही बस्ने, त्यतै माताहतको हुने, अनि अन्य कार्यक्रमहरू पनि विशेष गरी त्यतैतिर ढल्किने, त्यो त धेरै ठाउँमा देखिन्छ र नागरिकको गुनासो पनि छ। मेलुङ गाउँपालिकामा चाहिँ के छ?
अब गुनासो नै गर्नु भएको छैन होला भनेर मैले भन्न त मिल्दैन होइन, थोर बहुत गुनासो छ होला, तर यस्तो छ होला हाम्रोमा बजेट पुगेन भन्ने गुनासो छ होला, हाम्रोमा विकास माग गरेको विकास पर्याप्त आएन भन्ने गुनासो छ होला, हाम्रो घरमा आऊ भनेको आएन भन्ने गुनासो छ होला। अनि हामीसँग जति क्लोजनेस हुनुपर्थ्यो नि, जति नजिक हुनुपर्थ्यो, हाम्रो उपप्रमुख चाहिँ हामीसँग त्यति धेरै नजिक भएन भन्ने गुनासो छ होला। किनभने समय अभावका कारणले, व्यस्तताका कारणले चाहेर पनि चाहँदा चाहँदै सबै समय चाहिँ समर्पण गर्दा गर्दै पनि कहिलेकाहीँ त्यो नपुगेको हुनसक्छ। तर एउटा कुरा म दाबी गरेर महसुस गर्नु, भन्नु, सोच्नु एउटा पक्ष हो, त्यो उहाँहरूलाई छुट्छ यतिखेर गणतन्त्र आएको बेलामा। तर हामीले राजनीतिकरण चाहेर नियत राखेर हामीभित्र त्यो कुरा चाहिँ सम्झेर अहिलेसम्म काममा राजनीतिकरण चाहिँ चाहे त्यो न्याय निरूपण गर्ने कुरा होस्, चाहे त्यो योजना अनुगमन गर्ने कुरा होस्, चाहे त्यो उपभोक्ता समिति बनाउने र बन्ने कुरा होस्, त्यसमा हामीले जुन मान्छेले त्यो विकासको उपभोग गर्छ नि, त्यही व्यक्ति चाहिँ त्यहाँनिर उपभोक्ता समितिमा रहनुपर्छ, तत्त व्यक्तिहरू होइन। अब मेरो घर चाहिँ 1 नम्बर वडामा छ अनि मैले गएर 3 नम्बर वडामा उपभोक्ता समिति बन्छु भनेर हुँदैन। त्यो मान्यता राखेर हामी अगाडि बढेका छौँ। यी चिजहरूमा हामीले राजनीतिकरण गरेका छैनौँ हाम्रो पालिकाले भन्ने मेरो विश्वास छ। हामीले त्यसरी काम गरेका छौँ।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। समय निर्धारित समय चाहिँ सकिनै लागिसकेको छ। अन्तमा यहाँलाई भन्नै पर्ने आफ्नो गाउँपालिकाको बारेमा, मेलुङ गाउँपालिकाको बारेमा, विशेषताको बारेमा अथवा अर्को एउटा चाहिँ विशेष योजनाको बारेमा केही छ भनेदेखि भनिदिनुहोस् न।
होइन, अब केही कुराहरू आएका छन्, अब कुराहरू त धेरै हुन्छन्, आगामी एपिसोडहरूमा नि बोलाउनु हो भने गरि नै हालिन्छ कुरा। खास गरी अब हाम्रा नागरिकहरूलाई अथवा यो टेलिभिजन हेर्दै गर्नुभएको, सुन्दै गर्नुभएको दर्शकहरूलाई म के भन्छु भन्दा सबैभन्दा पहिला हामीमा सकारात्मक सोच हुनु पर्यो। अर्को कुरा, यो सरकार हो, हामी छुट्टै व्यक्ति हो भनेर बुझ्नु भएन, किनभने उहाँले बनाइदिएको एउटा प्रतिनिधि हामी हो। केही समयको लागि, निश्चित समयको लागि तिमीहरू त्यो कुर्सीमा बसेर हाम्रो सेवा गर, हाम्रो काम गर, होइन, न कि हामी नागरिकको मालिक। हामी नागरिकको मालिक होइन, हामी नागरिकको सेवक हो, सेवक भएर काम गरेको हो। भलै कहिलेकाहीँ उहाँहरूले हामीलाई हेर्दै गर्दाखेरि हामीलाई अघि पनि मैले भने भेटेन, बोलेन, नजिक भएन या यी विभिन्न खालको कुराहरू हुन सक्ला, या हामीले मागेको माग विकास सोचेको जति भएन भन्ने पनि लाग्न सक्ला। यसमा के छ भन्दा सबैभन्दा पहिला चाहिँ हामीसँग एउटा भाँडोमा स्रोत कति छ क्या हो, त्यो स्रोतको आधारमा त्यसपछि हाम्रो जनसङ्ख्या कति छ, त्यसपछि हाम्रो घरधुरी कति छ, त्यसपछि हाम्रो भूगोल कस्तो छ, यो सबैलाई हेरेर चाहिँ व्यवस्थापन गर्ने हो बजेट भन्ने चिज। त्यसैले अहिले सकिहालेको पनि छैन, अझै हाम्रो कार्यकाल 3 कार्यकाल बाँकी नै छ। 3 वर्ष हामीले अझै योजनामा काम गर्छौँ अथवा हामी जनतासँगै हुन्छौँ, त्यसपछि पनि हुन्छौँ, तर काम गर्ने हिसाबले त्यति बेलासम्म हुन्छौँ। त्यस कारणले गर्दा अझै सहकार्य गरेर, समन्वय गरेर सँगसँगै अगाडि बढाउँला। त्यसमा त्यति धेरै चिन्ता गर्नुपर्ने, गुनासो गर्नुपर्ने ठाउँ छ भन्ने मलाई लाग्दैन र हाम्रा जनताहरू त्यति धेरै नबुझेर गुनासो गर्ने पनि हुनुहुन्न। एकाध नेतृत्वले कहिलेकाहीँ अलिकति बुझ्ने मान्छेले, होइन, अगुवा मान्छेले यस्तो गर्नुपर्ने, यस्तो गर्यो भन्ने लागेको हुनसक्छ। तर यसको लागि पनि रचनात्मक सुझाव, सृजनात्मक सुझाव, सकारात्मक सुझावको हामी जहिले पनि के छौँ भन्दा भोको छौँ। उहाँहरूले त्यो किसिमका रचनात्मक सुझाव दिनुपर्नेछ, हामीलाई सकारात्मक सुझाव दिनुपर्नेछ, सृजनात्मक सुझाव दिनुपर्नेछ। त्यो अनुसारै हामी अगाडि बढ्छौँ र नागरिकहरूसँग नजिकै हुन्छौँ। र जति विकास आजसम्म पुगेको छ ठिकै छ, अब जहाँ अलिकति अभाव छ ती अभावहरूलाई टाल्नको लागि, त्यो अभावलाई पुरा गर्नको लागि अहिले पनि हामी तपाईँ सँगसँगै छौँ, तपाईँ सँगसँगै रहनेछौँ पनि भन्न चाहन्छु। र अहिले हामी बजेट बनाउने चरणमा छौँ, त्यसको लागि पनि सृजनात्मक सुझावको हामीले अपेक्षा गरेका छौँ। हुन त टोल बस्तीमा हाम्रा जनप्रतिनिधिहरू जाँदै हुनुहुन्छ अहिले पनि, र जहाँ पुग्नु भएको छैन उहाँहरूले पनि हामीलाई विभिन्न प्रविधिको माध्यमबाट पनि हामीलाई सुझाव पठाउनुहुन्छ र हामी उहाँहरूसँगै रहेर काम गर्छौँ र जहिल्यै हामी सकारात्मक र सृजनात्मक सुझावको अपेक्षा पनि गर्छौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो न्युज नेपाल टेलिभिजनमा बोलाएर हाम्रा पालिकाका केही कुराहरू राख्ने जुन शुभ अवसर प्रदान गर्नुभएको छ, न्युज नेपाल टेलिभिजन र दीपकजीलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
हवस् त, कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारको निर्धारित समय सकिएको छ। आगामी अङ्कमा हामी अर्को अतिथिको साथमा उपस्थित हुनेछौँ। आजलाई भने यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।